नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले थप 5 जना मन्त्रीहरूको नाम सिफारिस गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई थप 5 जना मन्त्रीहरूको नाम सिफारिस गरेकी हुन्। आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले 5 जना मन्त्रीहरू, जसमा पूर्व न्यायाधीशदेखि लिएर अहिलेकी बहालवाला अतिरिक्त सचिवदेखि लिएर सञ्चारकर्मीदेखि लिएर विभिन्न पेसामा रहेका व्यक्तिहरूलाई उनले मन्त्रीमा सिफारिस गरेकी छन्। आज प्रधानमन्त्री सुशीला कार्कीले सिफारिस गरेका 5 जना मन्त्रीहरूमा उद्योग मन्त्री तथा सहकारी मन्त्रीमा पूर्व न्यायाधीश अनिल कुमार सिन्हाको नाम परेको छ। त्यस्तै सञ्चार मन्त्रीमा सञ्चारकर्मी जगदीश खरेलको नाम सिफारिस भएको छ। त्यस्तै स्वास्थ्य मन्त्रीमा डाक्टर सङ्गीता मिश्राको नाम सिफारिस भएको छ, जो अतिरिक्त सचिव थिइन्। त्यस्तै मदन परियारलाई कृषि मन्त्रीका लागि सिफारिस गरिएको छ। त्यस्तै महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी दिइएको छ। दर्शकवृन्द, मन्त्रीहरूको शपथ पनि भोलि मात्रै हुने बताइएको छ। आज बसेको मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। एउटा निर्णय भनेको सरुवा सम्बन्धी छ, कर्मचारीको सरुवा सम्बन्धी छ, जसमा अत्यन्तै धेरै चासो थियो, सबैको चासो थियो। त्यो भनेको नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाएर उनलाई जल तथा ऊर्जा आयोगमा लगिएको छ र उनको ठाउँमा मनोज सिलवाललाई त्यहाँ प्रमुख कार्यकारी निर्देशकको रूपमा नियुक्ति दिइएको छ। मनोज सिलवालले त्यहाँ प्रमुख कार्यकारी निर्देशकको रूपमा नियुक्ति पाउनेछन् भन्ने चर्चा परिचर्चा हुँदै आएको थियो। सोही बमोजिम उनले नियुक्ति पाएका छन् र हितेन्द्रदेव शाक्यलाई भने त्यहाँबाट हटाइएको छ अनि उनलाई भने जल तथा ऊर्जा आयोगमा पठाइएको छ। दर्शकवृन्द, अर्को सरुवा भएको छ। अर्को भनेको मनोज कुमार केसीलाई, एआइजी मनोज कुमार केसीलाई सिआइबीमा पठाइएको छ। सिआइबी प्रमुखको जिम्मेवारी दिइएको छ। वास्तवमा मनोज केसी भनेका तिनै व्यक्ति हुन्, तिनै प्रहरी अधिकारी हुन् जसले भुटानी शरणार्थी काण्डको छानबिन गरेका थिए, अनुसन्धान गरेका थिए र फेरि उनलाई सिआइबी प्रमुखको रूपमा ल्याइएको छ। महत्त्वपूर्ण जिम्मेवारी पाएका छन् मनोज कुमार केसीले। दर्शकवृन्द, यसका अतिरिक्त आजको मन्त्रीपरिषद बैठकले न्यायिक आयोग गठन गर्ने निर्णय गरेको छ। 90 दिनको अर्थात् 3 महिनाको अवधि दिएर प्रतिवेदन तयार पार्नका निमित्त 3 महिनाको अवधि दिएर पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक आयोग गठन गरिएको हो। यो न्यायिक आयोगले आन्दोलनमा भएका विभिन्न घटनाहरूको अनुसन्धान तथा छानबिन गर्नेछ, अनुसन्धान प्रतिवेदन नेपाल सरकारलाई पेश गर्नेछ। के कस्ता घटनाहरू भए, के कस्ता दुर्घटनाहरू भए, त्यहाँ कसरी यति धेरै क्षति हुन पुग्यो, चाहे त्यो प्रहरीका तर्फबाट भएको बल प्रयोगको कुरा होस्, चाहे आन्दोलनकारीको नाममा भएका तोडफोड अनि आगजनीका घटनाहरू हुन्, चाहे लुटपाटका घटना नै किन नहुन्, यी सबै कुराको अनुसन्धान गर्नका निमित्त, अध्ययन गर्नका निमित्त एउटा न्यायिक आयोग गठन गरिएको छ।
यो चाहिँ भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेर जाँचबुझ आयोग गठन गर्नुपर्छ भन्ने जुन योभन्दा अगाडि नै सैद्धान्तिक निर्णय भइसकेको थियो, त्यो सैद्धान्तिक निर्णय बमोजिम आज जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग ऐन अन्तर्गतको आयोग हो यो र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो। र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरीबहादुर कार्की रहनुभएको छ। त्यसपछि सदस्यमा पूर्व एआइजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी, कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ। दोस्रोमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखमा एआइजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। यो मन्त्री परिषदले गर्ने सरुवा भएको हुनाले उहाँलाई चाहिँ सरुवा गरिएको छ। तेस्रोमा चाहिँ हाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने। उहाँहरू दुइटैको कार्य अवधि चाहिँ 4 वर्षको रहन्छ। यति नै हो मैले भन्नुपर्ने।
आजकै मन्त्री परिषदले केही महत्त्वपूर्ण कदमहरू चालेको छ आर्थिक समृद्धिका निमित्त। जे जस्तो क्षति भएको छ त्यो क्षतिको विवरण लिने अनि त्यसको आधारमा सरकारले के कस्ता कदम चाल्ने हो, अर्थ मन्त्रालयले के कस्ता कदम चाल्ने हो, राष्ट्र बैंक, नेपाल राष्ट्र ब्याङ्कले के कस्ता कदम चाल्ने हो त्यो पनि स्पष्ट पार्ने लगायतका केही महत्त्वपूर्ण आर्थिक वित्तीय क्षेत्रको विषयमा अनि पुनर्निर्माणको क्षेत्रमा पनि केही महत्त्वपूर्ण निर्णयहरू नेपाल सरकारले गरेको छ। 3 करोडभन्दा मुनिका टुक्रे आयोजनाहरूलाई क्यान्सल गर्ने, त्यसलाई खारेज गर्ने निर्णय पनि गरेको छ। त्यसका अतिरिक्त यो आन्दोलनका दौरान ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माण गर्नका निमित्त जुन सामग्रीहरू आयात गरिन्छ त्यस्ता सामग्रीमा 50% कर छुट दिने निर्णय समेत गरेको छ। यसरी व्यवसायीहरूलाई, निर्माण क्षेत्रलाई प्रोत्साहन गर्ने निर्णय पनि सरकारले गरेको छ।
आज बसेको मन्त्री परिषदले अर्थ मन्त्रालयबाट आएको प्रस्तावहरू मध्येमा एउटा भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षतिको मूल्याङ्कन, लस एन्ड ड्यामेज एसेसमेन्ट गर्नको निमित्त राष्ट्रिय योजना आयोगको सचिवालयको नेतृत्वमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, विषयगत मन्त्रालय र जेनजीका विज्ञ प्रतिनिधि समेत राखेर 45 दिनभित्रमा त्यो चाहिँ क्षतिको मूल्याङ्कनको प्रतिवेदन नेपाल सरकारलाई प्राप्त हुनेछ भन्ने छ एउटा। दोस्रो, भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको आगजनी तथा तोडफोडबाट क्षति भएका भौतिक संरचना, सवारी साधन, मेसिनरी औजारका जति पनि सामानहरू छन् सिंहदरबारभित्र विभिन्न ठाउँमा जिल्लाहरूमा, त्यो सबै मिना गर्ने र मिना गरिसकेपछि, खाताबाट मिना गरिसकेपछि त्यसलाई स्क्रैप गराएर लिलाम बिक्री गर्ने भन्ने छ। त्यो जिल्लामा चाहिँ सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति छ, उसले गर्छ र केन्द्रको हकमा सहरी विकास मन्त्रालयले यो काम गर्छ। त्यसपछि गएर अर्को एउटा महत्त्वपूर्ण निर्णय भएको छ, त्यो भनेको जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई तत्काल सुचारू गर्नको निमित्त नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले र बिमा कम्पनीहरूले विभिन्न किसिमका राहतका सुविधाका कार्यक्रमहरू सुरु गर्ने, जसमध्येमा ध्वस्त भएको सम्पत्तिको पुनर्निर्माण गर्नको निमित्त आयात गरिने आयातित सामग्रीमा लाग्ने भन्सारमा 50% छुट दिने प्रबन्ध गरिएको छ। बिमाबाट अग्रिम रूपमा 50%सम्म क्षतिको 50%सम्म अग्रिम रूपमा बिमा कम्पनीहरूले दिनुपर्ने गरी बिमा प्राधिकरणले व्यवस्था मिलाउन गरिएको छ। त्यसै गरी प्रभावित उद्योग र व्यवसायहरूले तिर्नुपर्ने ऋणको म्याद सार्नुपर्ने व्यवस्था पनि गरिएको छ र पेरोल प्रोटेक्सन प्लान भन्नाले कर्मचारीको अथवा मजदुरको जागिर नजाओस् भनेर त्यसको निमित्त जसले कर्जा लिएर भुक्तानी गर्न सक्छन् उनीहरूलाई सहुलियतयुक्त कर्जा, जसले कर्जा लिएर भुक्तानी गर्न सक्दैनन् उनीहरूले राष्ट्रिय स्तरमा खडा हुने पुनर्निर्माण कोषबाट दिन सकिने प्रबन्ध गरिएको छ। त्यो भयो। त्यसै गरी खर्च कटौती गर्नको निमित्त 3 करोडभन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजन गरिएको रकम, त्यसपछि गएर 3 करोडभन्दा माथिका तर आयोजना ब्याङ्कमा प्रविष्टि नगरेका वा एलएमबिएसमा प्रविष्टि गरेर आयोजना ब्याङ्कमा पछि प्रविष्टि गरिआइएका अथवा राजनीतिक दबावमा राखिएका आयोजनाहरू अर्थ मन्त्रालयको सूचना प्रणालीमा अभिलेख भए बमोजिम पहिचान गर्दाखेरि करिब करिब 120 अर्ब चालु खर्च समेत बच्न सक्ने देखिएको हुनाले अहिलेको लागि त्यो रोका राखिएको छ। त्यो रोका राखिएको रकमबाट सम्बन्धित मन्त्रालयहरूले पहिला काम गरिसकेको तर निर्माण व्यवसायलाई भुक्तानी दिन बाँकी रहेको रकम भुक्तानी दिन पाइन्छ भनेर अहिले कम्तीमा पनि निर्माण व्यवसायको समाधान पनि हुने, अनावश्यक आयोजना कटौती पनि हुने र त्यसबाट बचेको रकम चाहिँ राष्ट्रिय महत्त्वका प्राथमिकताका ठुला आयोजनामा काम द्रुत गतिले अगाडि बढाउनको निमित्त खर्च गर्न सकिने भनेर निर्णय भएको छ। त्यसै गरी एउटा यो पुनर्निर्माण गर्नको निमित्त पुनर्निर्माण कोष खडा गर्ने, जसमा नेपालभित्र र नेपाल बाहिरबाट नेपालीहरूले इच्छा अनुसार योगदान गर्न पाउने, ब्याङ्क तथा वित्तीय संस्थाहरू, औद्योगिक प्रसारणले सिएसआरको रकम पनि राख्न पाउने, सिएसआरको रकम राख्यो भने त्यसमा कर्जमा कट्टी गर्न पनि पाउने, त्यो प्रबन्धसहितको एउटा भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन गर्ने निर्णय भएको छ। त्यसमा चाहिँ त्यो तुरुन्तै गठन हुन्छ र त्यसपछि गएर आम नागरिकबाट आह्वान गरेर त्यसमा योगदान गर्नको निमित्त हामीले